हेलो एन्ड welcome छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, तपाईँले यो भिडियो अहिले हेरिरहनु भएको छ भनेपछि पक्कै पनि यो भिडियो तपाईँले मोबाइलबाट हेरिरहनु भएको छ। मोबाइलबाट कुनै त्यो क्लाउडफ्लेयरको WRP warp भन्ने VPN use गरेर हेर्दै हुनुहुन्छ। यहाँ कसैकोमा चाहिँ नेट चलिरहेको छ, नेट त नै फेसबुक युट्युब चलिरहेको छ अनि भने तपाईँहरूले हेरिरहनु भएको छ। तर अब तपाईँले चाहिँ तपाईँको कम्प्युटरमा चाहिँ नेट चलिरहेको छैन होइन, तपाईँको कम्प्युटरमा नेट चलिरहेको जस्तो मेरो यो स्क्रिनमा देखिएको छ, युट्युबमा कनेक्ट टु the internet भनेको छ, you're offline भनेको छ। मसँग तलतिर यहाँ नेट पनि छ यी, तर पनि रिफ्रेस गर्छु म एकपटक, फेरि रिफ्रेस गर्छु। रिफ्रेस गर्दा पनि कनेक्ट टु the internet भनेको छ। फेसबुक पनि this site cannot be reached भनेको छ। यसलाई फेरि म रिफ्रेस गर्छु, रिफ्रेस गर्छु एकपटक, रिफ्रेस गर्दा पनि त्यही भनेको छ। यस्तो अवस्थामा तपाईँले सेफ तरिकाले कम्प्युटरमा सेफ तरिकाले इन्टरनेट कसरी एक्सेस, इन्टरनेटबाटै कसरी तपाईँले फेसबुक युट्युब चलाउन सक्नुहुन्छ भनेर म सिकाउन गइरहेको छु। भिडियो लामो हुन्छ साथीहरू, तर एकदम तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँ अन्य अरू भिडियोहरूमा जानु पर्दैन साथीहरू, म सबै कुरा जानकारी दिन्छु। मैले चाहिँ मोबाइलमा चाहिँ कसरी कनेक्ट गर्ने, मोबाइलमा कसरी चलाउने भनेर एउटा भिडियो बनाएको छु। त्यो भिडियो म आई बटनमा माथि राखिदिन सक्छु, त्यहाँ हेर्नु होला। मोबाइलमा यदि चलेन भने तपाईँको कसरी चलाउने भनेर मैले राखिदिएको छु। एकदम सेफ तरिका सिकाउँछु साथीहरू मैले, एकदम सेफ। त्यसैले च्यानलमा जोडिनु होला, सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, च्यानललाई भिडियोलाई सेयर गर्नु होला। तपाईँहरूले सेयर गर्ने प्लेटफर्म पनि केही छैन अन्य होइन, फेसबुकमा सेयर गर्न सकिन्थ्यो। फेसबुक मैले यो सिकाएको आइडियाले चाहिँ तपाईँ सजिलोसँग सेयर गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ है त। ल के गर्नु भने ढिला नगरिकन म भिडियो सुरुवात गर्छु। तपाईँ चाहिँ यो जुन क्रोममा आइसकेपछि यो जुन थ्री डट देख्नुहुन्छ यहाँनिर, यो थ्री डटमा क्लिक गर्नु होला। थ्री डटमा क्लिक गरिसकेपछि सार्दै जानु होला, सार्दै जानु होला तलतिर। अनि सार्दै गइसकेपछि तपाईँ लास्टमा यहाँ देख्न सक्नुहुन्छ सेटिङ भन्ने अप्सन छ, यो सेटिङमा जानु होला। सेटिङमा तपाईँ आइसकेपछि तपाईँको यहाँनिर प्रिभेसी एन्ड सेक्युरिटी भन्ने हुन्छ, यहाँनिर प्रिभेसी एन्ड सेक्युरिटीमा जानु होला। त्यसपछि तपाईँले सार्दै जानु, फेरि सार्दै जानु। म चाहिँ यसलाई माथितिर सारेँ, तपाईँ चाहिँ यहाँ सार्दै जानु। त्यसपछि यहाँ तपाईँको यहाँ सेक्युरिटी भन्ने अप्सन छ, safe browsing, protection from dangerous sites and other security settings भनेको छ। यसमा तपाईँले क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यहाँ तलतिर सार्नु होला, सार्नु होला, सेक्योर कनेक्सन भनेको छ, तलतिर सार्नु होला, सार्नु होला। यहाँ अरू केही पनि छेडछाड नगर्नु होला। तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ सिलेक्ट DNS provider भनेको छ, DNS छान्नुहोस् भनेको छ। यहाँ पहिले सुरुमै हाम्रो कम्प्युटरमा के हुन्छ भने OS operating system default when available भन्ने यो सेटिङ हुन्छ, यसमा क्लिक गर्नु होला। यसमा अनि यसबाट चाहिँ तपाईँले यो क्लाउडफ्लेयर 1.1.1.1 होला, जुन चारवटा 1 होला, यो तपाईँले अप्सन देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले प्ले स्टोरमा पनि पाउनुहुन्छ मोबाइलको लागि होइन, यो यसको VPN network पाउन सक्नुहुन्छ। तर कम्प्युटरमा तपाईँले छुट्टै फेरि त्यसलाई डाउनलोड गर्नुपर्ने जरुरत हुँदैन, क्रोममै आएर सेटिङ मिलाएपछि त्यो अटोमेटिक भइहाल्छ। क्लाउडफ्लेयरमा तपाईँले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि ओके सोके केही गर्नै पर्दैन, यो अटोमेटिक सेट हुन्छ। यसलाई तपाईँले कट गर्न सक्नुहुन्छ माथिबाट। अनि त्यसपछि ल हेर्नु साथीहरू, मैले रिफ्रेस पनि गरेको छैन है, मैले रिफ्रेस पनि गरेको छैन, यो अटोमेटिक खुलिसक्यो, यी युट्युब खुलिसक्यो। फेरि म रिफ्रेस गरेर देखाउँछु, युट्युब खुलिसकेको छ। त्यस्तै गरेर फेसबुकमा हेर्नुहोस्, फेसबुकलाई फेरि म रिफ्रेस गर्छु, फेसबुक एकाउन्ट पनि खुलिसकेको छ, यी फेसबुक एकाउन्ट खुलिसक्यो। यसरी तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ, एकदम अनलिमिटेड। यसमा कुनै पनि तपाईँको डाटा स्टिल हुने, तपाईँको व्यक्तिगत विवरणहरू चोरी हुने त्यस्तो डर केही पनि हुँदैन। एकदम सेफ तरिका हो क्लाउडफ्लेयरको। क्लाउडफ्लेयर सम्बन्धी मैले भिडियो बनाइसकेको छु, म माथि आई बटनमा राखिदिन्छु, त्यो भिडियो गएर हेर्नु होला है त साथीहरू। ल च्यानलमा जोडिनु होला, च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। Okay guys.